खासमा चाहिँ हामीले पहिला हाम्रो सोरुम बालुवाटारमा थियो, अहिले हामीले प्लेसमेन्ट गरेर तिनकुनेमा ल्याइरहेका छौँ भने अब हामीले केही महिनामै हामीले काठमाडौँ नक्सलतिरबाट पनि हामीले केही सेवा सुविधा दिन खोजिरहेका छौँ। र हाम्रो सोरुम यहाँ तिनकुनेमा भए सँगसँगै सर्भिस सेन्टर पनि कालो पुलमा निर्मित भइसकेको छ। त्यहाँ पनि हामी केही 7-8 दिनभित्र नै हामीले ओपनिङ सेरोमनी गर्दैछौँ। अब देख्नुहुन्छ अहिले हामीले यो एलएस अटोको नयाँ सोरुम तिनकुनेमा खोलिसकेका छौँ। यो इनाग्रेसन के लागि भनेर हामीले एउटा केही नयाँ स्किम पनि लिएर आइसकेका छौँ, जुन स्किम चाहिँ यसको दुईवटा भेरिएन्ट अहिले नेपालमा आइसकेको छ, सी र एसई। सी भनेको चाहिँ तपाईँको कम्फर्ट एडिसन र एसई भनेको standard edition. Comfort edition LS अटोको LEV 01को सी मोडल चाहिँ हामीले 6495मा दिइरहेका छौँ र एसई मोडल स्ट्यान्डर्ड एडिसनको चाहिँ हामीले 5995मा दिइरहेका छौँ। यो नै हाम्रो अहिले इनाग्रेसनको अफर भयो। र अब हामीले आउने लागेको नाइमा अटो सो, नाडा अटो सोमा चाहिँ हामीले दुईवटा गाडी लन्च गर्न गइरहेका छौँ, जुन चाहिँ LEV 05, जुन एउटा कम्प्याक्ट मिड साइड ह्याचब्याक हो भने LEV 0X भनेको चाहिँ as a premium four wheel drive option हो। हेलो नमस्ते, म नवीन फुयाल, एलएस अटोको तर्फबाट जेनरल म्यानेजर। हजुरहरूले देख्न सक्नुहुन्छ आज चाहिँ हाम्रो तिनकुनेको यो गैरी गाउँ स्थित हाम्रो सोरुम इनाग्रेसन हुन गइरहेको छ। अब देख्नुहुन्छ हाम्रो यो तिनकुनेको सोरुम चाहिँ हाम्रो यताबाट आउनुहुन्छ भने अन्नपूर्ण पोस्ट, यता काठमाडौँ तिनकुनेबाट आउनुहुन्छ भने अन्नपूर्ण पोस्टको टावर कटेर 400-500 मिटर अगाडि आउनु पर्यो भने यता हाम्रो गैरी गाउँबाट आउनुहुन्छ भने हाम्रो ठ्याक्कै भन्सार गेटको अपोजिटमै हाम्रो एलएसको सोरुम देख्न सक्नुहुन्छ। अब हजुरहरूले देख्न सक्नुहुन्छ यो हाम्रो पहिला नै भित्रिएको LEV 01को सी मोडल हो, जुन चाहिँ यही गाडी हामीले सोरुम इनाग्रेसनको अफरमा भनेर 6495मा नै दिइरहेका छौँ। अब यस्तो अफरहरू लिनको लागि कस्टमरहरूलाई चाहिँ हाम्रो नयाँ सोरुम भिजिट गरेर टेस्ट ड्राइभ गरेर गाडी बुक गरेर डेलिभरी लिन हुन आग्रह गर्दछु। अब यो गाडी चाहिँ नेपालमा सुहाउँदो एकदम 210 mm ग्राउन्ड क्लियरेन्स भएको होइन, रेन्ज पनि 500 किलोमिटर प्लसको रेन्ज यसले दिन्छ। सेफ्टीमा भन्नुपर्दाखेरि 10 एयरब्याग, एबिएस, इब्डीदेखि लिएर धेरै कुराहरूको सेफ्टीमा पनि यसमा पाउन सक्छौँ। त्यो सँगसँगै ड्राइभ, अब इभी ड्राइभमा चाहिँ हामीले नेचरसँग होइन, इन्भाइरोमेन्टसँग जुन खालको चाहिँ इनर्जीहरू लिन सक्छौँ त्यो हाम्रो यो गाडीमा चाहिँ एज अ कम्फर्टनेस र स्पेसियसले गर्दाखेरि कस्टमरहरूलाई पर्फेक्ट हुनसक्छ।
यो एलएस अटो जुन साङ्गा लन्च अटो टेक्नोलोजीद्वारा डिजाइन एउटा प्रोडक्ट हो। यो साङ्गा लन्च अटोले चाहिँ अटोमोबाइल्स मात्र नभइकन तपाईँको उच्च गतिमा चल्ने रेलवे, हेलिकप्टर लगायत धेरै विभिन्न प्रकारहरूमा चाहिँ रिसर्च आरएनडीदेखि लिएर डिजाइन, प्रोटोटाइप सबै गर्दै आइरहेको छ। एलएस अटो यो कम्पनी जियाङसीको प्रान्तमा वार्षिक 1,50,000 गाडी बनाउन सक्ने क्यापेसिटी उसँग छ। कम्पनीले युरोपेली बजारमा लक्षित गर्दै टर्कीमा समेत उत्पादन प्लान्टको स्थापना गर्दैछ। कम्पनीले अहिलेसम्म नेपालसहित UAE, Mauritius, Turkey, Egypt, Nigeria, Kazakhstan र अन्य 11वटा कन्ट्रीमा चाहिँ आफ्नो सोरुम, आफ्नो प्लान्ट सुरु गरिसकेको छ। अब कस्टमरहरू, अब हजुर मिडिया साथीहरूलाई चाहिँ हामीले पहिला नै मार्चमा एलएस अटोको LEV 01C र एससी मोडल लन्च गरिसकेको जानकारी गराउन चाहन्छु। र त्यो सँगसँगै हामीले यति छोटो समयमा जे होस् पब्लिकबाट, कस्टमरबाट राम्रो रिभ्यू होइन, राम्रो कुराहरू चाहिँ हामीले कस्टमर फिडब्याक पाइसकेका छौँ। LEV 01, अब LEV 01को बारेमा धेरै नै बजारमा यसको धेरै नै भिडियोहरूदेखि लिएर सबै कुराहरू सार्वजनिक भइसकेको छ। LEV 01 एउटा तपाईँको प्रिमियम एसयुभी अन्तर्गत नेपालको बाटोमा सुहाउँदो 210 mm ग्राउन्ड क्लियरेन्स सहित 500 किलोमिटर रेन्ज दिने एउटा प्योर इभी एसयुभी हो। मलाई लाग्छ इभीमा 210 mm ग्राउन्ड क्लियरेन्सको गाडी अहिलेसम्ममा हालै खासै आइसकेको छैन। यो चाहिँ हाम्रो नेपालमै पहिलोपटक इभीमै 210 mm र 500 किलोमिटर रेन्ज दिने गाडी हामीले भित्राइसकेका छौँ र यो गाडी हामीले बेचबिखन पनि गरिसकेका छौँ। यसबाट हामीलाई पब्लिक कस्टमर र धेरैबाट चाहिँ हामीलाई के फिडब्याक आएको छ भन्दाखेरि गाडीको पोजिटिभ रेस्पोन्स चाहिँ हामीले उहाँहरूबाट पाइरहेका छौँ। अब यो सँगसँगै हामीले इनाग्रेसनमा हामीले अर्को कुरा पनि रिभिल गर्न गइरहेका छौँ। यसको दुईवटा मोडल LEV 05 र LEV 0X भन्ने मोडल चाहिँ हामीले यही आउँदै गरेको नाइमा अटो शोमा प्रेजेन्ट गर्न गइरहेका छौँ। LEV 05 चाहिँ एउटा mid size hatchback EV car हो, जुन चाहिँ हामीले 56 किलोवाटको ब्याट्री प्याकमा नेपालमा भित्राउँदैछौँ, जसले चाहिँ हामीले 400 किलोमिटर रेन्ज पाउन सक्छौँ। 17 इन्चको अलो व्हिल यसमा पाउन सक्छौँ भने 175 एमएमको ग्राउन्ड क्लियरेन्स हामीले यो LEV 05 as a mid size hatchback गाडीमा हामीले पाउन सक्छौँ। यो गाडी हामीले नाइमा अटो शोमा प्रेजेन्ट गर्छौँ र यसको प्राइस पनि हामीले त्यहाँ नै अनाउन्स गर्छौँ। त्यो सँगसँगै यसको LEV 0X भन्ने मोडल पनि हामीले नाइमा अटो शोमा नै लन्च गर्दछौँ। यो सबै बिल्कुलै हाम्रो LEV 01 जस्तै हुन्छ गाडी र यसमा फरक भनेको चाहिँ हाम्रो फोर व्हिल ड्राइभ भर्जनमा यो गाडी आउँछ। एउटा तपाईँको प्रिमियम सेगमेन्टमा फोर व्हिल ड्राइभमा यतिको गाडी बजारमा आइसकेपछि हामीलाई लाग्छ हामी धेरै नै राम्रो हुन्छौँ जस्तो हामीलाई लाग्छ र त्यसमा पनि धेरै फिचर्सहरूदेखि लिएर धेरै कुराहरू यसमा चेन्ज पनि हुन्छ। यो सँगसँगै हामीले अब यो तिनकुनेमा आज इनाग्रेसनको क्रममा हामीले यो सोरुमबाट गाडी लिन आउनु हुन हामीले कस्टमरहरूलाई आग्रह गरिरहेका छौँ। कस्टमरहरूलाई यहाँ भिजिट गर्न, टेस्ट ड्राइभ गर्नको लागि पनि हामी यहाँ निमन्त्रणा गरिरहेका छौँ। यो इनाग्रेसनको अफरमा हामीसँग अहिले उपस्थित भएको LS अटोको LEV 01C र SE, C भनेको चाहिँ कम्फर्ट एडिसन हो भने SE भनेको स्ट्यान्डर्ड एडिसन हो। कम्फर्ट एडिसनको मूल्य चाहिँ हामीले 64,95,000मै दिन्छौँ। यो चाहिँ हाम्रो एज अ इनाग्रेसन अफर भनेर हामीले यो स्किम निकालेका छौँ। त्यसमा पनि अरू धेरै अफरहरू हामीले पाउन सक्छौँ। सी मोडल 64,95,000मा पाउँछौँ भने SE model 59,95,000मै पाउँछौँ। आज प्रिमियम सेगमेन्टको गाडी 210 एमएम ग्राउन्ड क्लियरेन्स र 500 किलोमिटर रेन्ज दिने यो गाडी 59,95,000मै पाइन्छ भने why not to buy, होइन? त्यही हिसाबले नै हामीले यो अफर निकालेका छौँ।
So now we have become an industrial leading company integrating the R&D, production, and services sales. At present, our company has 4 R&D bases, 33 subsidiaries, 4 production bases, and a total of more than 2,500 employees worldwide, of which 70 of these technology research and development personnel has obtained over 300 co-patents and international authoritative certifications. Second, our brand LS Auto is not only a logo, but our commitment to our users. So we have the core value, that's the innovation, reliability, and sustainability. So for the brand proposition, we have that science and technology to benefit everyone.
Global IME Bank, सबैका लागि ब्याङ्क।